नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले निर्वाचनको पराजयबाट निराश नभई पार्टी अब गम्भीर समीक्षासहित नियमित महाधिवेशनको प्रक्रियामा प्रवेश गर्ने बताउनु भएको छ। पत्रकारसँगको कुराकानीमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले छिट्टै केन्द्रीय कार्य समितिको बैठक बसेर पराजयको बुँदा बुँदामा समीक्षा गरिने जानकारी दिनुभयो। उहाँले कांग्रेसका समर्थक, शुभेच्छुक र सदस्यहरूलाई संयमता र परिपक्वताका साथ एकतामा बाँधिन आग्रह गर्नुभएको छ। विगतमा मुलुकले बेहोरेका अनेकौं प्रतिकूलतालाई चिर्न सफल कांग्रेसले आफ्नै प्रतिकूलतालाई पनि सजिलै चिर्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। आगामी दिनमा कांग्रेसले रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने शर्माले प्रश्न पार्नु भएको छ। अब कांग्रेसले आराम नगर्ने, बरु संगठन रूपान्तरण गर्दै नवीन सम्भावनाको खोजीमा लाग्ने प्रतिबद्धतासहित उहाँले व्यक्त गर्नुभयो।
हामी त्यो निर्वाचन पछाडि ठुलो दल त भयौँ, तर ठुलो दल भएर न सरकारको नेतृत्व गऱ्यौँ न विपक्षमा बस्दै गर्दा विपक्षकै भूमिका निरन्तर हामीले गरिरह्यौँ। यो हाम्रो अर्को गल्ती थियो। सरकारमा बसेको बेलामा सरकारको शैली बदलिएन, गठबन्धन थियो, तर सामाजिक सञ्जाल सम्बन्धी विधेयक गठबन्धनमा छलफल, संवाद, सूचना केही नभइकन आउँछ। सामाजिक सञ्जालहरूलाई बन्द गर्ने निर्णय सरकारबाट आउँछ, तर गठबन्धनमा रहेको दलसँग सल्लाह परामर्श नगरिकन आउँछ। यसले नागरिक पङ्क्तिमा असन्तुष्टि तीव्र ढङ्गले बढाउँदै लिएर गयो। खास गरी दुईटा घटना 82 सालको पछिसम्म स्मरण हुने घटना भए। एउटा चाहिँ भोइलेन्स सहितको विद्रोह जो भदौ 23 र 24 गते सडकबाट भयो। अर्को साइलेन्स विद्रोह जो फागुन 21 गते ब्यालेटबाट भयो। र यो दुवै विद्रोह चाहिँ हामी समेतको विपक्षमा भयो। भदौ 23 र 24 पछाडि विषयवस्तुलाई हेर्ने कुरामा पनि हामीबाट कमजोरी भयो। यो निर्वाचनमा आउँदै गर्दा रास्वपाले भन्ने गर्यो कि पुरै नेपालमा निराशा छ, केही पनि भएको छैन, खराबी मात्रै छ, सबै भ्रष्ट छन् भनेर। त्यो बिल्कुल गलत थियो। भदौ 23 र 24 अगाडिको नेपालमा पनि केही राम्रा कुराहरू थिए, समुन्नतिको यात्रामा केही प्रयासहरू, प्रगतिहरू भएका थिए, ढिलो भइरहेको थियो तर केही भइरहेको थियो। यो भाष्यलाई स्थापित गर्ने हामीले प्रयास गऱ्यौँ, बुझाउने प्रयास गऱ्यौँ। द्वन्द्वको बिचबाट, अस्थिरताको बिचबाट, राजाको शासन, अध्यक्षताको एकल शासनबाट मुलुक प्रताडित रहेर हुँदै गर्दाखेरि पनि अस्थिरताको बिचबाट पनि केही भएको कुरा स्थापित गर्न सकिएन। त्यो स्थापित गर्न सक्ने भन्दा पनि यो चाहिँ केही भएन भन्ने भाष्यलाई जबरजस्त बनाउनतर्फ रास्वपा लाग्यो। अर्को नेकपा एमाले भदौ 23 अगाडिको नेपाल सबै ठिकठाक छ भनेर स्थापित गर्ने प्रयास गर्यो, त्यो पनि गलत थियो। भदौ 23 अगाडिको नेपाल सबै कुरामा ठिकठाक भन्ने थिएन, अनेक असन्तुष्टि थिए जसलाई चिर्न, चिन्न र पहिचान गरेर जान जरुरी छ। र नेपाली काङ्ग्रेस पार्टीले मध्यमार्गी दृष्टिकोण लियो। भदौ 23 अगाडिका राम्रा कुराहरूलाई पहिचान गरौँ, जोगाएर जाउँ, नागरिक पङ्क्तिलाई बुझाएर जाउँ, भदौ 23 भन्दा अगाडिका खराबीहरूलाई अन्त्य गरेर जाउँ। हामीले जहिले पनि एउटा शाश्वत मान्यतालाई सबै सम्झिन्छौँ नै कि संसारमा दुईटा कुरा एकदमै निश्चित हुन्छ, मृत्यु र परिवर्तन। अरू सबै अनिश्चित हुन्छ। मृत्यु मान्छे रोज्नै चाहँदैन, परिवर्तन मान्छे रोजिरहन चाहन्छ। परिवर्तन रोज्दै गर्दा त्यो खराब छ कि सकारात्मक छ कि नकारात्मक छ भन्ने कुरा पछि फुर्सदमा छलफल गर्ला, तर रोज्न चाहन्छ। त्यसैले यो पटक निर्वाचनमा जाँदै गर्दा परिवर्तन चाहिँ जेनजी मुभमेन्टले चाहे पछाडि ककसमा परिवर्तन के केमा भयो भन्ने कुरालाई पनि मतदाता समक्ष स्थापित गर्न सकिएन। जेनजी मुभमेन्टले सरकारमा परिवर्तन, दल।
काठमाडौँ 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री रन्जु न्यौपानेले वैकल्पिक राजनीतिको जित भएको प्रतिक्रिया दिनुभएको छ। निर्वाचनको औपचारिक घोषणापछि सञ्चारकर्मीसँग कुरा गर्दै न्यौपानेले यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले 35-36 वर्षदेखि बारम्बार मतदाताले नेपाली नागरिकलाई धोका दिनेहरूलाई ढोका बन्द गरिदिएको पनि बताउनुभयो।
यो निर्वाचन विशेष परिस्थितिमा भइरहेको थियो। हामी उम्मेद्वारले, पार्टीले त यसलाई विशेष रूपमा लिएका थियौँ, मतदाताले झनै विशेष रूपमा लिनुभएको स्पष्ट देखियो। 35-36 वर्षदेखि बारम्बार मतदातालाई, नेपाली नागरिकलाई धोका दिइरहनेहरूलाई अब हामी ढोकै बन्द गरिदिन्छौँ भनेर मतदाताहरूले भनिदिनु भयो। यो हाम्रो लागि निकै सुखद कुरा छ, हाम्रो लागि च्यालेन्जिङ कुरा पनि छ। हाम्रो यस्तो मजाको जित भएको छ, अब पर्फर्म गरेर देखाउनै पर्छ, जसरी पनि देखाउनु पर्छ यो 5 वर्षमा।
अब रियल फाइट त बल्ल सुरु भइरहेको जस्तो लाग्छ। म अहिले धेरै बोलिरहँदाखेरि मलाई एकदम घाँटी खसखस हुन्छ, त्यस कारणले मैले यति मात्रै भन्छु। र काठमाडौँ क्षेत्र नम्बर 1 का हरेक मतदातालाई मेरो धेरै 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 कृतज्ञता ज्ञापन गर्दछु। र यो वैकल्पिक राजनीतिको पनि जित हो, विवेकशील राजनीतिको पनि जित हो। यो कुरा पनि म दोहोऱ्याउन चाहन्छु र यो जित म आज उज्जवल थापा दाईलाई ट्रिब्युटमा दिन पनि चाहन्छु।
उहाँले आफूलाई बहुमतले निर्वाचित गराउने काठमाडौँ 1 का मतदातालाई धन्यवाद समेत दिनुभएको छ। उहाँले आफूहरूको वास्तविक लडाईँ अब सुरु हुने पनि बताउनुभयो। उहाँले विवेकशील राजनीतिको समेत जित भएको प्रतिक्रिया दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले पार्टीका नेता कार्यकर्तालाई आवश्यकता भन्दा बढी उत्साहित नहुन आह्वान गर्नुभएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको मत परिणाम राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा आइरहेका बेला प्रवक्ता झाले आवश्यकता भन्दा बढी उत्साहित नभई त्यसलाई देशको समस्या समाधान गर्ने जिम्मेवारीको रूपमा बुझेर अघि बढ्न सिंगो पार्टी पंक्तिलाई आह्वान गर्नुभयो। तदनुसार क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य पदमा भारी मतले निर्वाचित भए लगतै उहाँले सञ्चारकर्मीमाझ मतदाताले आफूहरूलाई विश्वास गरेकाले उनीहरूलाई निराश हुन नदिने गरी काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। प्रवक्ता झाले आफू र आफन्तका लागि नभई देशका लागि राजनीति गर्न आएकाले त्यसमा सुधार हुँदै जाने कुरामा शङ्का गरिरहनु नपर्ने जिकिर समेत गर्नुभयो।
अभी नहीं तो कभी नहीं भनेर सबै जनता जाग्ने गर्छ अनि र परिवर्तन हुन्छ। त्यस्तै नेपालमा त्यो अवस्थामा पुगिसकेको थियो, मान्छेहरूले आश गुमाउन थालिसकेको थियो र अब राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन सरकार, रवि लामिछानेको नेतृत्वमा रहेको पार्टी, यो सबैले नै यसको समाधान गर्छ भनेर एक किसिमको विश्वास मतदातामा भयो र त्यो ब्यालेट मार्फतले बक्ससम्म पुग्यो र परिणामहरू हामीले देखिरहेको छौँ। मधेसको हकमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि मधेसमा छ र भन्ने अवस्थाबाट मधेसको 32वटै सिट जितिन्छ कि भन्ने अवस्थासम्म पुगिसक्यो। त्यसैले गर्दाखेरि तर यो थप जिम्मेवारी हो। मैले हिजो सामाजिक सञ्जालमा पनि लेखेको थिएँ, हामीलाई दिइएको जिम्मेवारी हो। त्यसैले कोही आवश्यकताभन्दा धेरै उत्साहित नहुनु, अख्तियारी दुरुपयोग नगर्नुहोस्, किनकि हामी पहिलो आफूप्रति कठोर हुनुपर्छ। नेता बन्न खोज्ने होइन, सहजकर्ता बन्न खोज्ने हो। त्यसरी नै यो आगामी यात्राहरू हामीले सोच्नुपर्ने। किनकि हामी आफ्नो लागि राजनीति गर्नै आएको होइन, आफन्त र परिवारको लागि राजनीति गर्नै आएको होइन, हामी त देशको लागि राजनीति गर्न आएको। हामीलाई पार्टीभन्दा पनि महत्त्वपूर्ण हाम्रो नागरिक छ, आफन्तभन्दा पनि विकासको खाकाहरू छ। त्यो सबै चिजहरूले गर्दाखेरि जब प्राथमिकतामा त्यो कुराहरू पर्छ तब सुधार भइहाल्छ। त्यसैले हामीलाई विश्वास गर्नुहोस्, हामी तपाईँहरूलाई निराश गर्दैनौँ।
प्रवक्ता झाले राष्ट्रिय स्वतन्त्र पार्टीले नेता नभई सहजकर्ताको रूपमा जनताको सेवा गर्ने समेत बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीको नेतृत्वमा बन्ने सरकारले असंलग्न परराष्ट्र नीतिलाई कडाइका साथ कार्यान्वयन गर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय समुदायलाई आश्वस्त पार्दै उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको कूटनीति अब डेभलपमेन्ट डिप्लोमेसी विकास कूटनीतिमा केन्द्रित हुने प्रश्न पार्नु भएको हो। चितवनमा आयोजित धन्यवाद सभामा बोल्दै लामिछानेले सन्तुलित र एक अर्काप्रति पारस्परिक सम्मानपूर्वक परराष्ट्र नीतिमा अडिग रहने बताउनुभयो। लामिछानेले देशको नीति निजी क्षेत्र र उद्योगिक व्यवसायीहरूलाई अब राजनीतिक दल र नेताहरूको चाकडी गर्नुपर्ने दिनको अन्त्य भएको दावी गर्नुभयो। स्वदेशमा लगानी गर्ने वातावरण बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीले विशेष नीति ल्याउने र त्यसले लगानीकर्ताको पूर्ण रक्षा गर्ने उहाँले दावी गर्नुभयो।
अबको हाम्रो कूटनीति विकास कूटनीति हुनेछ। डेभलपमेन्ट डिप्लोमेसीमा रासोपाले विश्वास गर्नेछ। सँगै विकासमा सहकार्य गरेर हाम्रो सहकार्यको उचाइसँगै हाम्रो सम्बन्धको उचाइ नयाँ ठाउँमा पुग्नेछ भन्ने कुरा म सम्पूर्ण अन्तर्राष्ट्रिय समुदायलाई यहीँबाट चितवनबाट आश्वस्त हुन, विश्वस्त हुन अनुरोध गर्न चाहन्छु। म निजी क्षेत्रलाई अनुरोध गर्न चाहन्छु कि अब तपाईँले राजनीतिक दल र नेताको आश्रय लिने पर्ने दिन गएका छन्। तपाईँलाई रासोपाको नीतिले तपाईँको रक्षा र सुरक्षा गर्नेछ। स्वदेशमा लगानी गर्ने वातावरण बनाउनको निमित्त, तपाईँहरूको लगानी सुनिश्चित गर्नको निमित्त, त्यो सुनिश्चित र सुरक्षित लगानीको वातावरणको लागि रासोपाले निरन्तर काम गर्नेछ। म विभिन्न पेसामा आबद्ध साथीहरूलाई नआत्तिन, नअल्मलिन अनुरोध गर्न चाहन्छु। तपाईँहरूको हक हितको रक्षा गर्नको लागि रासोपाले बाचापत्र सार्वजनिक गरेको छ। त्यो बाचापत्र अनुसार जनताले मत दिएका छन्। हामी त्यसै अनुसारले काम गर्नेछौँ। म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यसको लागि र आश्वस्त हुनको लागि अनुरोध गर्न चाहन्छु।
विभिन्न पेसा व्यवसायमा आबद्ध नागरिकहरूलाई नआत्तिन आग्रह गर्दै उहाँले पार्टीको बाचा पत्र अनुसार नै जनताको हकहितको रक्षाका लागि काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सोभिता गौतमले आफ्नो पार्टी नेतृत्वको नेपाली जनताको युगौं युगदेखिको समस्या समाधान हुने गरी काम गर्ने बताउनु भएको छ। चितवन क्षेत्र नम्बर 3 बाट भारी मतले प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए लगत्तै उहाँले सो प्रतिबद्धता व्यक्त गर्नुभयो। नेत्री गौतमले आफ्नो पार्टीले अब सरकार बनाउने र मुलुक निर्माणको अभियानमा केन्द्रित भएर काम गर्ने समेत आश्वासन दिनुभएको छ। नेत्री गौतमले नेपाली जनताले आफ्नो पार्टीलाई विश्वास गरेर निर्वाचित गराएको उल्लेख गर्दै सोही विश्वासको आधारमा काम गर्ने समेत बताउनु भएको छ।
धेरै बोल्ने समय छैन। अब सरकार निर्माण गर्ने र नेपाली जनताका मुद्दा समाधान गरेर युगौं युगसम्म पनि नेपाली जनताले अब गुनासो गर्नु नपर्ने तरिकाले समाज निर्माणमा प्रतिबद्ध रहने काम भएको छ। संसद भवनमा गएर अब युगौं युगसम्मलाई नेपाली जनताले समस्या भोग्नु नपर्ने तरिकाले बनाउनको लागि, देश बनाउनको लागि म अगाडि बढ्नेछु। यहाँहरूको त्यो आशीर्वादलाई लिएर अगाडि बढ्नेछु, यहाँहरूले दिनुभएको शुभेच्छालाई लिएर अगाडि बढ्नेछु।
उक्त अवसरमा नेत्री गौतमले निर्वाचनमा आफूलाई विजयी गराउने आम मतदाताप्रति आभार व्यक्त गर्नुभयो। हवस् त, नेसनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।